राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र बालेन शाहबीच एकता भएपछि नेकपा एमालेका नेता महेश बस्नेतले उठाए यस्तो कदम, लगाए यस्तो आरोप। रवि लामिछाने र बालेन शाहको एकताले विश्व बजार नै ततायो, भारतमा यसरी हुँदैछ चर्चा परिचर्चा। बालेन शाह र रविको मिलनले नेपालमा राजनीतिक तरंग पैदा गर्ने भारतीय मिडियाहरूको जिक्र। जेनजी आन्दोलनपछि लगातार रासपा छाडेर गएकी सुमना श्रेष्ठ फेरि पनि रासपामा फर्किँदै काङ्ग्रेसको समानुपातिक सूची सोमबार बुझाउने नयाँलाई प्राथमिकता। काङ्ग्रेसको बैठक 110 जना समानुपातिक उम्मेद्वार छान्नमा केन्द्रित, अन्तिम टुङ्गो लगाएर अगाडि बढ्ने। रवि र बालेनको मिलनबारे काङ्ग्रेसको प्रतिक्रिया, अत्तालिएका छैनौं, नेमकिपाले बुझायो समानुपातिक उम्मेद्वारको सूची। रुखबाट लडेर वृद्धको ज्यान गयो, त्रिवीमा शिक्षा शास्त्र संकायको प्रश्नपत्र हुबहु। रवि बालेन एउटै मोर्चामा आएपछि जनताले भने भिजन र रोडम्याप चाहियो। रासपामा बालेनको हैसियत वरिष्ठ नेता, काठमाडौँ क्षेत्र नम्बर 2 मा उम्मेद्वार बन्ने चासो। एनसीसी अल्मुनियमको 8औं वार्षिक उत्सव। बालेनको टिमबाट फेरि रासपामा फर्किँदैछिन् सुमना श्रेष्ठ। उपसभामुखले छाडिन् पद, तर किन छाडेनन् सभामुख घिमिरेले? प्रत्यक्ष र समानुपातिक दुवैतर्फबाट चुनाव लड्दिन विश्वप्रकाश शर्माको भनाई। भारतबाट बिजुली प्रस्ताव गर्दा व्यक्तिगत इमेल प्रयोग गरेको निर्देशक साक्ष्यद्वारा स्वीकार। रवि र बालेनको मिलनपछि कुलमान घिसिङ पनि एकताका लागि उनेपा र प्रलोपाबीच छलफल गर्दै प्रलोपा र उज्यालो नेपाल पार्टीबीच सहकार्यको लागि छलफल हुने मन्त्री खरेलद्वारा विभिन्न कार्यालयको निरीक्षण तथा भेटघाट। एमाले नेता टोपबहादुर रायमाझीले दिएको निवेदनमा सरकारी वकिललाई परेको सूचना दिने आदेश। उमेर हद नागेको शिक्षिका नियुक्ति प्रकरणमा प्राचार्य र शिक्षक विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता। ट्रामक्स भ्रष्टाचार विशेष अदालतले गर्यो सर्वोच्च फैसला मगाउने आदेश। रवि बालेन सम्झौताले सामाजिक सञ्जालमा तरङ्ग, पुरानाले सकसदेखि विदेशी चलखेलको आरोपसम्म। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय सभा निर्वाचन उम्मेद्वारका लागि 3.5 लाख रुपियाँसम्म मात्र खर्च गर्न पाउने सीमा निर्धारण भएको छ। निर्वाचन आयोगले आइतबार एक विज्ञप्ति जारी गर्दै आसन्न राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वारले कुन शीर्षकमा कति खर्च गर्न पाउने भन्ने सीमा तोकिदिएको छ। आयोगको सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा जारी विज्ञप्तिमा उम्मेद्वारले खर्च गर्दा बैंक तथा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट खर्च गर्न र खर्च यसरी गर्दा उम्मेद्वारको तर्फबाट जिम्मेवारी पदाधिकारी तोकेर उसको विवरणसहित निर्वाचन अधिकृतको कार्यालय वा निर्वाचन कार्यालयमा बुझाउनु पर्ने उल्लेख गरिएको छ। राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुने जनाइएको छ। आन्दोलन लगाते राष्ट्रिय स्वतन्त्र पार्टी रासपा परित्याग गरेकी पूर्व मन्त्री सुमना श्रेष्ठ अब पुनः सोही पार्टीमा फर्किने तयारीमा देखिएका छन्। यसपटक उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन नेतृत्वको टिमबाट रासपामा समाहित हुन लागेको बताइएको छ। गत भदौ 29 गते पार्टीभित्र एक व्यक्तिको अत्याधिक देवत्वकरण, फरक मत राख्नेलाई दबाव र आफूमाथि गरिएको मेयर ट्रायलको आरोप लगाउँदै सुमनाले रासपा परित्यागको घोषणा गरेकी छन्। पार्टी छोडेपछि सुमना वैकल्पिक राजनीतिक शक्ति निर्माण बसमा सक्रिय भइन्। ऊर्जा मन्त्री कुलमान घिसिङ, जेनजी अभियन्ता सुदन गुरुङ र मेयर बालेन शाहसँग उनको निरन्तर संवादले नयाँ राजनीतिक समीकरणको संकेत दिँदै आएको थियो। हालै रासपा सभापति रवि लामिछाने र मेयर बालेन शाहबीच एकता सहमति भएपछि सुमना पनि सोही शक्ति समीकरणमा समाहित हुन लागेको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार उनलाई आगामी प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फ उम्मेद्वारमा सिफारिस गर्ने तयारी बालेनको टिमले गरिरहेको जनाइएको छ। त्यस्तै एकताको विषयमा उज्यालो नेपाल पार्टी उनेपा र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा बीच छलफल हुने भएको छ। प्रलोपाकी नेत्री मानुष एमी भट्टराईका अनुसार सहकार्य गर्ने विषयमा छलफल हुन लागेको बताएका छन्। उज्यालो नेपाल र प्रलोपा बीच सम्भावित सहकार्यबारे छलफल हुन लागेको हो उनले भनिन्। बालेन्द्र शाह र रवि लामिछानेसँग एकतामा टुटेको उज्यालो नेपालका नेता कुलमान घिसिङले अरू वैकल्पिक शक्तिसँग संवाद थालेका छन्। आइतबार पोखरामा सहकार्यका लागि छलफल भइरहेको भट्टराईले बताइन्। उनले भनिन्, उज्यालो नेपाल पार्टी सधैँ सम्मानजनक र आत्मसम्मानयुक्त उपस्थिति राख्दै आफ्नो सम्मानलाई नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छ। सहकार्य गरेर अगाडि बढ्ने हो, त्यसतर्फ धेरै कुराहरू भइरहेको उनले बताएका छन्।
उता नेपाली कांग्रेसका नेताले रासपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको एकतामा पार्टी नआत्तिएको बताएको छ। केन्द्रीय कार्य सम्पादन बैठक पश्चात पार्टी कार्यालय सानेपामा पत्रकार माझ प्रवक्ता प्रकाश महतले एकतामा आएका पात्रहरू दाग र प्रश्न रहित नभएको बताएका छन्। यसबाट प्रभाव पर्ने देखेको छैन। उनले एकदमै दाग रहित प्रश्न नभएको व्यक्ति होइन। उनले भने रासपा नेता र बालेनजी सबैको बारेमा धेरै ठूलो प्रश्न उठेको छ। नेपाली जनताले मूल्याङ्कन गरेका छन्। उनले देश चलाउन स्पष्ट नीति दिशा र अनुभव र देशव्यापी संगठन हुनुपर्ने भन्दै त्यो एकतामा गएका नेता तथा पार्टीसँग नभएको बताएका छन्। नेपाली कांग्रेस विश्वासिलो पार्टी हो, देशभर जनादेश फैलिएको छ। उहाँहरूमा उठेको प्रश्न गम्भीर छन्। उनले भने उनले बालेन रविको मिलनबाट कांग्रेस आत्तिनुपर्ने कारण नभएको दावी गरेका छन्। बाहिर यसरी नेताहरूले दावी गरे तापनि भित्रभित्र नेपाली कांग्रेस, नेकपा एमाले लगायतका पार्टीहरू भने डराएको अवस्था देखिएको छ। उता नेकपा एमालेका नेता तथा पूर्व मन्त्री टोप बहादुर राय माझीले आफूलाई थुनामुक्त गर्न माग गर्दै जिल्ला अदालत काठमाडौँमा दिएको निवेदन सरकारी वकिललाई पेशीमा सूचना दिने आदेश दिएको जनाइएको छ। गत पुस 11 गते रायमाझीले दिएको निवेदनमाथि जिल्ला न्यायाधीश बालकृष्ण वाग्लेको इजलासले आइतबार सरकारी वकिललाई पेशीको सूचना दिने आदेश जारी गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि सुन्दरा कारागारमा रहेका पूर्व मन्त्री रायमाझीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 72 को 2 बमोजिम निवेदन दिएका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 को 2 मा दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छान्ने आदेश दिन सक्ने उल्लेख गरिएको छ। रायमाझीले दफा 71 को 2 मा टेकेर जिल्ला अदालतमा निवेदन दिएका छन्। भुटानी शरणार्थी प्रकरणमा 2080 असार 1 गते काठमाडौँ जिल्ला अदालतबाट न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। जिल्लाको आदेश विरुद्ध रायमाझी सहित उच्च अदालत पाटन पुगेका थिए। रायमाझी लगायतको हकमा उच्च अदालतले पनि जिल्लाकै आदेश सदर गरेपछि सर्वोच्च पुगेका थिए। सर्वोच्चले पनि छान्न अस्वीकार गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले ठगी कृत्य, संगठित अपराध र राज्य विरुद्धको अपराधको कसुरमा 30 जना विरुद्ध 10 जेठ 2080 मा मुद्दा दायर गरेको थियो। त्यस्तै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले दलहरूको समानुपातिक उम्मेद्वारको बन्द सूची नामावली बुझाउने समय थप नहुने बताएका छन्। हामीसँग कुराकानी गर्दै उनले सोमबार सकिने समय थप गर्नु भनेको आसन्न 21 फागुनको निर्वाचन प्रभावित गर्नुभएको उनले बताएका छन्। भण्डारीले बाहिर धेरै हल्ला भएको र प्रधानमन्त्री सुशीला कार्कीले समेत समय थप्न सकिने बारे जिज्ञासा राखेको जानकारी दिए, तर जवाफमा आयोगले समय थप्न नसक्ने कुराको जानकारी प्रधानमन्त्रीलाई समेत गराएको जानकारी दिएका छन्। दलहरूले अन्तिम समयमा आएर नामावली बुझाउने परम्परा नै भएको हुँदा सोमबार साँझ 6 बजेभित्र सबै दलहरूले बन्द सूचीको नाम बुझाउने विश्वास व्यक्त गरेका छन्। आज बिहानै एकाएक राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाह बीच भएको पार्टी एकताले अहिले नेपालमा मात्रै नभएर विश्व बजारमा नै तताएको छ। तारन्तारको छलफलपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र बालेन्द्र शाह बालेनले शनिबार राति 7 बुँदे सहमति गरेका छन्। विशेष गरी आगामी निर्वाचन पछिको प्रधानमन्त्री बालेनलाई दिने गरी गरिएको सो सहमतिले सामाजिक सञ्जालमा तरङ्ग नै सृजना गरेको देखिएको छ। रासपा र बालेन बीच भएको सहमतिलाई लिएर राजनीतिक दलका नेता तथा कार्यकर्ता साथै लेखक पत्रकार लगायत आम सर्वसाधारण अधिकांशले परिवर्तनको सुरु भएको टिप्पणी गरेका छन्। त्यसैगरी उत्तिकै संख्यामा आलोचना पनि भइराखेको छ। पुराना दलका नेताले रवि र बालेनको सहमति विदेशीको इसारामा भएको आरोप लगाएका छन्। फेरि कसैले उनीहरूको एकता पुराना दलहरूको लागि पनि सिकाइ भएको बताइरहेका छन्। वार्तामा डाक्टर सोडी मगले, शिशिर खनाल, डीपी अर्याल, असीम शाह, आसिफ शाह थिए भने त्यसैगरी बालेनको तर्फबाट कुमार व्यञ्जनकार, भूपदेव शाह, सुदीप ढकाल र सुनिल लम्साल सहभागी थिए। वार्ता साक्षीका रूपमा चलचित्र निर्देशक निश्चल बस्नेत र सामाजिक अभियन्ता केपी खनालको पनि उपस्थिति रहेको नयाँ भन्नेहरू पनि पितृसत्ताकै भुक्तभोगी रहेको आरोप लगाएका छन्। अर्कोतर्फ कुलमान घिसिङलाई पनि सहकार्यमा ल्याउनु पर्ने र ल्याउन नहुने दुवै खालका तर्कहरू आएका छन्। सामाजिक सञ्जाल र मिडिया पुरै उनीहरूको सहमतिलाई लिएर तातेको छ। उनीहरूको एकतालाई लिएर सकारात्मक तथा नकारात्मक दुवै किसिमका धारणाहरू बनेका छन्। खबर हबले केहीको विचारहरूलाई समेट्ने प्रयास गरेको छ। ठाडो भाषा र शब्दको प्रयोग गर्ने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रवि र बालेनलाई विदेशी दलालको संज्ञा दिएका छन्। साथै साम्पाङले सिंहदरबार जलाउने र जेनजी युवाको हत्याराहरूले देशको प्रधानमन्त्री बन्ने सपना नदेख्न चेतावनी दिएका छन्। रवि र बालेन सहमतिलाई खिसीटिउरी गर्दै साम्पाङ लेख्छन्, हाहा जनतामा जाने साहस नहुनेले प्रधानमन्त्री बन्ने सपना देखेछ फटाहरू, सिंहदरबार जलाउने र जेनजीको हत्या गर्नेहरूले विदेशीको इसारामा देश चलाउने रे उनले लेखेका छन्। अर्को लेख्छन्, देश सिद्ध्याउने विदेशी दलालहरूले सिंहदरबार जलाउँछु भनेर जलाएर देखाउने देखिस समाधान उनले यस्तो लेखेका छन्। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी लेख्छन्, रविजी बालेनजीको मिलनले यो देशमा सन्देश दिएको छ, अब अरूले पनि जिम्मेवारी लिन र देश दिन विश्वास दिलाउन र मिलेर अगाडि बढ्न सक्नुपर्छ। यही सन्देश हरेक घटनाले असफल विद्यार्थीलाई सिकाउँछ। एमाले नेता महेश बस्नेतले स्वतन्त्र छवि बनाएका बालेनले रविसँग मिलेर आफ्नो छवि धुलमुलाएको टिप्पणी गरेका छन्। साथै उनले भूरान्तिक द्वन्द्वको गोटी बनाएर नेपाललाई अस्थिर बनाउने षड्यन्त्रकारीको उपमा दिएका छन्। उता उपसभामुख इन्दिरा राणा मगरको कार्यकाल समाप्त भएको छ। संविधान अनुसार अर्को प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिक तर्फको मनोनयन दर्ताको दिन उपसभामुख राणा मगरको पदावधि समाप्त भएको हो। फागुन 21 गते हुने निर्वाचनका लागि आज र भोलि पुस 13 र 14 गते समानुपातिक तर्फको मनोनयन दर्ता हुँदैछ। नेपालको संविधानको धारा 91 ले सभामुख र उपसभामुख कार्यकालको निर्वाचनका लागि मनोनयनको दिनसम्म रहने भनेको छ। उपसभामुख राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद निर्वाचित भएकी थिइन्। त्यसैले राणा मगरले समानुपातिक तर्फको मनोनयन दिनबाट आफ्नो सेवा सुविधा छाडेकी हुन्। उपसभामुख राणा मगरले कार्यकाल समाप्त भएको उल्लेख गर्दै पद छाडे पनि सभामुख देवराज घिमिरेले भने पद छाडेका छैनन्। सभामुख घिमिरे झापाबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। सभामुख र उपसभामुखको कार्यकाल समाप्ति कहिले हुन्छ भन्नेमा विवाद छ। यो विवाद सर्वोच्च अदालतसम्म पुगे पनि निराकरण भएको छैन। संविधानले प्रमुख सभामुख र उपसभामुखको कार्यकाल प्रतिनिधि सभा निर्वाचनको मनोनयनको दिनसम्म रहने भनेको छ। तर प्रतिनिधि सभा निर्वाचन प्रत्यक्ष तर्फको र समानुपातिक तर्फको फरक फरक दिनमा मनोनयन दर्ता हुने गरेको छ। त्यसैले कुन दिन सभामुख र उपसभामुखको कार्यकाल समाप्त हुने विवाद रहँदै आएको छ। कतिपयले प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिक तर्फको मनोनयनको दिनलाई कार्यकालको अन्तिम दिन हुने रूपमा मान्नुपर्ने तर्क गरेका छन्। कतिपयले प्रतिनिधि सभाको प्रणाली मात्र दुई थरी भएकाले सभामुख पद आसीन व्यक्तिले समानुपातिक तर्फको मनोनयन हुने दिनलाई मान्यता दिनुपर्ने उनीहरूको तर्क रहेको छ। साथै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफू प्रत्यक्ष र समानुपातिक तर्फकै कतै पनि उम्मेद्वार नबन्ने बताएका छन्। आइतबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा धारणा राख्दै महामन्त्री शर्माले आफू प्रत्यक्ष र समानुपातिक तर्फ उम्मेद्वार नबन्ने बताएका छन्। उनले समानुपातिक तर्फको उम्मेद्वार बस्यो भने पार्टीका साथीहरूले अवसर र सम्भावना खोसिने बताएका छन्। उनले भने प्रत्यक्षतर्फ उम्मेद्वार नबन्ने घोषणा गर्नुको अर्थ समानुपातिकबाट संसदमा जाने भन्ने होइन। पार्टी महामन्त्री समानुपातिकमा बस्नु भनेको एक अर्को साथीको सम्भावना र अवसर खोज्नु हो। म यस्तो गर्न चाहन्न। कांग्रेसले बदल्न र आगामी दिनमा नयाँ ढंगले स्थापित गर्न जरुरी छ। म त्यसैतर्फ समर्पित हुन चाहन्छु उनले बताएका छन्। उनले आफू संसदमा नगएर सम्पूर्ण समय पार्टीमा काम गर्न चाहेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच आइतबार झिसमिसिनीमा भएको 7 बुँदे सहमतिपछि राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा भएको छ। स्थापनाको छोटो समयमै अवधिमै चौथो ठूलो दल बनेको राजसपा र स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिका मेयर जितेर राजनीतिमा एकाएक उदाएका बालेन बीचको एकताले देशको राजनीतिक ध्रुवीकरण बढाएको छ। दुई बीचको सहमतिपछि आगामी चुनावमा पुराना दल एकातिर रवि बालेन अर्कोतिर कित्तामा हुने सम्भावना बढेर गएको छ। 4 पुसमा राजसपा सभापति रवि लामिछाने धरोटीमा रिहा भए लगत्तै उनले वैकल्पिक राजनीतिक समूहमा छलफल सुरु गरेका थिए। त्यसैको नतिजा हो दुई बीच भएको सम्झौता 7 बुँदे सहमति। लामिछाने र शाहसँग एकता संवाद गर्न पटक पटक छलफल गरे पनि अन्तिममा उज्यालो पार्टी नेपालका संरक्षक समेत रहेका ऊर्जा मन्त्री कुलमान घिसिङ भने एकता प्रक्रियाबाट सहभागी भएनन्। उनले पार्टीको नाम, चुनाव चिन्ह लगायत सबै राजसभाको मानेर एकता गर्न नसकिने तर्क गरेका छन्। तथापि उनले एकताको सम्भावना अझै बाँकी रहेको संकेत गरेका छन्। बालेन र रवि बीचको लिखित सहमति अनुसार पार्टी सभापति लामिछानेले निरन्तरता पाएका छन् भने निर्वाचन पछिको राजसभाको संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेद्वार शाह हुने निदो गरिएको छ। लिखित सहमतिमा उल्लेख नभए पनि राजसभाको दोस्रो वरीयतामा शाह रहने भएका छन्। पार्टीको नाम राजसपा र चुनाव चिन्ह घण्टी नै यथावत राखिएको छ। दुई बीचको सहमति पत्रमा जेनजी आन्दोलनको स्वामित्व लिएको छ भने नेपाललाई अबको 10 वर्षभित्र मध्यम आय भएको देश बनाइने दावी गरिएको छ। त्यस्तै ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी र जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टी बीच एकताको प्रक्रिया गृह कार्य भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र काठमाडौँ मेयर बालेन शाह बालेन बीच आइतबार बिहान सहमति भएको थियो। यससँगै विभिन्न चरणमा छलफल भए पनि लामिछाने र शाहबीच सहमति हुँदा घिसिङ अलग भएका थिए। उनीहरूसँग सहमति हुन नसके पनि घिसिङले प्रगतिशील पार्टीसँग पार्टी एकताका लागि गृह कार्य अगाडि बढाएका छन्। दुवै दलको कार्यदल बीच छलफल चलिरहेको गृह कार्यमा सहभागी प्रगतिशील पार्टीको अध्यक्ष परिषदका सदस्य सन्तोष परियारले बताए, सल्लाह हुँदैछ, टुङ्गोमा पुगिसकेका छैनौँ, हामी छलफलमै छौँ परियारले भनेका छन्। अध्यक्ष परिषदका अर्का सदस्य सुदन किराँतीले पनि रवि बालेनले कुलमानलाई छुट्याए पनि प्रगतिशील र उज्यालो पार्टीबीच एकताका लागि छलफल भइरहेको बताएका छन्। रवि बालेनजीले कुलमानजीलाई रेलमा छुटाउनु भयो, अब हामी विचारको हिसाबले पनि नजिक भएकोले सहकार्यको तयारी भइरहेको किराँतीले बताएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीको संरक्षकमा पूर्व मन्त्री शर्मासँगै डाक्टर बाबुराम भट्टराई छन्। उज्यालो नेपाल पार्टीको संरक्षकमा घिसिङ रहेका छन्।